हुने हो, सफल पाउने वचनबाट सफल हुने हो, उन्नति गर्ने वचन उन्नति हुने हो, धन कमाउने वचनबाट धन कमाउने हो, प्रतिज्ञा जे प्रतिज्ञा छ त्यो प्रतिज्ञा पुरा गर्ने हो। त्यो प्रतिज्ञा चाहिँ माथि फर्किनेवाला छैन। प्रतिज्ञा कहिले पनि स्वर्गतिर फर्किँदैन। प्रतिज्ञा तपाईँको जीवनमा जे प्रतिज्ञा त्यो जीवनमा के त पुरा हुन्छ, हुन्छ। आमेन। त्यसो गर्दा जिउँदो मण्डली के हुन्छ भने प्रतिज्ञाको भागीदार हुन्छ। भन्छ जिउँदो मण्डली प्रतिज्ञाको भागीदार हुन्छ अथवा हकदार हुन्छ। कुरो बुझ्नु हो नि? त्यसमा प्रिय हामी जिउँदो छौँ कि मरेको छ त्यो चाहिँ महत्त्वपूर्ण। जिउँदो मण्डलीमा हुनुपर्ने छवटा कुरो हेरिसक्यौँ। एक नम्बर चाहिँ क्रुसको अपमान नगर्ने हुन्छ। जिउँदो मण्डली कहिले पनि क्रुसको अपमान गर्दैन। दुई नम्बर फल फलाउने हुन्छ। फल नफलाउने के हो त? त्यो के गरिन्छ अरे? जलाइन्छ। त्यो चाहिँ मरेकोलाई मात्रै जलाइन्छ। अर्को कुरो चाहिँ तिन नम्बर चाहिँ के त? श्राप पर्न दिँदैन। यदि मण्डली जिउँदो छ भने के त? त्यो जिउँदो मण्डलीमा श्राप पर्न असम्भव छ प्रिय। अर्को कुरा जिउँदो मण्डली के त? मुक्तिको निश्चय हुन्छ। अब त्यो मरेर जाने भनेको त मुक्ति छ कि छैन थाहै छैन भन्छ चाहिँ। अर्को कुरा पुरा जोसमा सेवा गरिरहेको छ। ओहो फलानाले यस्तो भन्यो, अब के गर्ने, म त खोइ अब सेवा गरेकै नगरौँ क्या, अब आर्थिक पनि छैन भौतिक छैन, अब सेवाकाई नगरौँ क्या, घरमा भोजन छैन सेवाकाई छोडिदिउँ क्या भन्दैन त्यो चाहिँ। किनभने त्यो जोसमा भइरहेको हुन्छ। आमेन। जिउँदो मण्डलीको जोस प्रभुबाट आउँछ, मरेको मण्डली जोस हुँदै हुन्न, कुनै पनि हालतमा हुँदैन। अन्तिम कुरो चाहिँ जिउँदो मण्डली के हुन्छ भने प्रतिज्ञाको हकदार बन्दछ। यसो मन भएको हुन्छ। यी छवटा कुरो हेरिसकेको, छवटा कुरो चाहिँ तपाईँ र मैले राम्रोसँग बुझ्नु पर्ने जहाँसम्म।